तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
31 अक्टोबर 1814 देखि 30 नोभेम्बर 1814 सम्म चलेको यो युद्धमा अङ्ग्रेज मेजर जनरल रोबर्ट रोलो जेलेस्पी सुरुमै नेपाली सैनिकको गोलीको तारो भएका थिए। त्यसपछि जेलेस्पीले गर्दै आएको कमान कर्नल सिब्राइट मोबेले सम्हाले। त्यसपछि जे भयो त्यो 200 वर्षपछि पनि नेपालीले गौरव गाथाको रूपमा गाउने गरेका छन्। नालापानीको किल्ला गुमाउनु परे पनि नेपालीले आर्जेको वीरताको रूपमा यो गाथा रहेको छ। बलभद्र कुँवर र उनको टोलीको यो निर्भीक बहादुरीको प्रशंसा शत्रुले पनि नगरिरहन सकेनन्। नासिरी रेजिमेन्ट नामले सङ्गठित नेपालीहरूको फौजको युद्ध कौशलबाट बेलायतका राजा जर्ज मक्ख परेका थिए। त्यसैले यो रेजिमेन्टलाई सुगौली सन्धिको करिब 10 महिना 20 दिन अगावै गोर्खा राइफल्स नाम दिएर आफ्नो निजी फौज बनाए। सम्भवतः यो वार जीआर थियो। नासिरी रेजिमेन्टको कार्यक्षेत्र बलभद्रको जिम्मामा रहेको पश्चिम इलाका नै थियो। अब कर्नल सिब्राइट मोबीको टोलीमा यसको उपस्थिति थियो वा थिएन त्यो इतिहासकारहरूको अनुसन्धानको विषय हो। बलभद्र र उनको टोलीले नालापानी छोडेको करिब 5 महिना अर्थात् 24 अप्रिल 1815मा गोर्खा राइफल्सको स्थापना दिवस मानिन्छ। अनि 1814 देखि 1816 सम्म चलेको अङ्ग्रेज नेपाल युद्धको करिब मध्य भागतिरको चर्चा गरौँ। यसपछि नेपाललाई सदा दुख्ने गरेको सुगौली सन्धिको पालो आउँछ। नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय अनि इस्ट इन्डिया कम्पनीको तर्फबाट कर्नल पेरिस ब्राडसाले सही गरे। भनिन्छ यो सन्धिले हालको सीमामा नेपाललाई सीमित गर्यो, तर वास्तवमा सुगौली सन्धिमा नेपालले महाकाली पश्चिम र मेची पूर्व मात्र नभएर तिरहु लगायतका हाल नेपाल भएका तराई पनि गुमाउनु परेको थियो। यो अनौठो सत्यलाई ती सन्धिका धाराले प्रमाणित गर्दछन्। यो सन्धिको धारा 3 मा नेपालले काली र राप्ती बीचको तराई, बुटोल बाहेक राप्ती र गण्डकी बीचको तराई, गण्डकी र कोशी बीचको तराई, मेची पूर्व बर्मासम्मको तराई, मेची पूर्वको पहाड सन्धिको 40 दिनभित्र छोड्नुपर्ने उल्लेख छ। धारा 4 मा तराईका भूभाग छोडे बापत नेपाललाई इस्ट इन्डिया कम्पनीले वर्षको 2 लाख दिने कुरा समेत उल्लेख छ। यो रकम नेपालले त्यो क्षेत्रबाट गुमाउने भारदारहरूलाई आफू खुसी दिन सक्ने कुरा उल्लेख छ। धारा 5 मा काली पश्चिमको पहाडी भूभाग छोड्नुपर्ने, धारा 6 मा सिक्किमलाई नेपालले आक्रमण गर्न नपाइने कुरा उल्लेख छ। धारा 7 मा बेलायतको स्वीकृति बेगर नेपालले कुनै पनि बेलायती, युरोपेली तथा अमेरिकनलाई सेवामा नराख्ने कुरा पनि उल्लेख छ। अनि धारा 8 मा दुवै मुलुकले एक अर्काको मुलुकमा रेजिडेन्ट राख्ने कुरा उल्लेख छ। 9 धाराका सन्धिको यो व्यवस्थाले कोशी पूर्व र मेची पश्चिमको तराई मात्र नेपालको अधीनमा रहेको देखाउँछ। 2 डिसेम्बर 1815 मा प्रक्रिया आरम्भ भएर 4 मार्च 1816 मा पूरा भएको यो सन्धिले हालको नेपालको सीमा कोरेको होइन। यो त बेलायती रेजिडेन्ट एडवर्ड गार्डन र नेपालका राजा बीचको अर्को सहमतिले तराईका ती भूभाग 11 डिसेम्बर 1816 मा फिर्ता भएका हुन्। चतुर डेभिड अक्टरलोनीले यो सन्धिले दिनुपर्ने वार्षिक 2 लाख घाटाको व्यापार देखेको हुनुपर्दछ। त्यसैले सुगौली सन्धिले नेपाललाई धेरै दबाएको भन्दै गोहीको आँसु चुहाएर केही तराईका भूभाग फिर्ता गरे। राप्तीदेखि महाकालीसम्मको तराईमा अधिकार कायम नै राखेर पनि कम्पनीले तिर्नुपर्ने वार्षिक 2 लाख मिनाहा लिए। त्यसको बदला कुशबाहा नदीदेखि गण्डक नदीसम्म अनि गण्डकदेखि राप्तीसम्मको भूभाग फिर्ता भयो। कसै कसैले नेपालको यो तराई सुगौली सन्धिले आर्जेको भनेर व्याख्या गर्ने गरेका छन्। तर यी भूभाग 4 मार्च 1816 देखि करिब 9 महिना मात्र कम्पनीको हिस्सा भएका हुन्। अक्टरलोनीसँगको यही व्यवस्थामा नेपालको दक्षिण र कम्पनीको उत्तर सीमा निर्धारण गरेर सीमा स्तम्भ राख्ने कुरा छ।
यसै अन्तर्गत बनेका सीमा स्तम्भलाई नेपालीहरू जङ्गे पिलर भन्छन्। बलले केही हासिल गर्न सक्ने अवस्था थिएन। युद्ध गर्दा नेपाली सेना र गोर्खा राइफल्सको भिडन्त हुने खतरा थियो। त्यसैले जङ्गबहादुरले चतुराईको प्रयोग गर्दै नयाँ मुलुक हासिल गरेपछि मात्र अहिलेको नेपालको सीमा निर्धारण भएको हो भन्न सक्ने आधार छन्। तर चाहे नेपालको तराईमा मधेस आन्दोलन चलाउनेहरू हुन् वा दार्जिलिङमा गोर्खाल्यान्ड माग्ने हुन्, दुवैले नेपाली मनको घाउ सुगौली सन्धि बारम्बार तेर्स्याउने गरेका छन्। त्यसैले सुगौली सन्धिको बारेमा उल्लेख आवश्यक थियो। अब यी सन्धिहरूका बेहोरा सरकारी सिसा दराजमा मात्र बन्द छैनन्, जो कसैले पनि इन्टरनेटबाट पढ्न सक्छ। अर्को उकुच पल्टनी गरेर भएको घाउ 1950 को सन्धिलाई मानिन्छ। यो सन्धि समान हो वा असमान हो भन्ने बारेमा कुरा गर्नुपर्ने आवश्यकता छैन। सम्भवतः यो नै भङ्ग गर्न सबैभन्दा सजिलो सन्धि होला। त्यसैले यसको धारा 10 ले भन्छ, यो सन्धि कुनै पनि पक्षले एक वर्षको सूचना दिएर भङ्ग नगरेसम्म जारी रहन्छ। यही सन्धिको नाममा राजनीति गरेर सत्तामा पुगेकाहरूले निर्बाध दशक पार गरिसके, तैपनि सन्धि कायम छ। यसको अर्थ सन्धिको अनुपस्थितिमा धेरैको राजनीति गर्ने आधार नै मेटिन्छ। त्यसैले यसलाई गाली गर्दै जीवित राख्नु उनीहरूको व्यवस्था हो। अहिले 1950 को सन्धिले सुगौली सन्धि खारेज गरेको छ भन्ने तर्क प्रशस्त आएका छन्। भारतीय स्वतन्त्रता ऐन 1947मा नै बेलायतले नेपाल लगायत सबैसँग इस्ट इन्डिया कम्पनीले गरेको हरेक बन्दोबस्त निरस्त्र गरेको छ। यसको निमित्त हरेक छिमेकीसँग र कम्पनीभित्रका रियासतहरूसँग अलग अलग व्यवस्था गर्नुपर्ने बनाइदिएको छ। यही काम गरे बापत भारतीय सङ्घमा सरदार वल्लभभाइ पटेललाई लौह पुरुषको सम्मान दिइन्छ। 1950 को सन्धिको जुन धाराले सुगौली सन्धि खारेज भयो भनिएको छ, त्यो धारा 8 ले भन्छ, जहाँसम्म यस सन्धिमा उल्लेख भएका कुरा छन् ती सम्बन्धी विषयमा नेपाल सरकार र भारतीय सरकारको निमित्त बेलायती सरकारले गरेका सन्धि सम्झौता र सहमति रद्द गरिन्छ। अब यो धाराको कानुनी अर्थ के के हुन सक्छ? यसले सुगौली सन्धिमा गुमेका भूभागहरूमा अधिकार दिन्छ वा दिँदैन भन्ने कुरा 2 जोड 2 4 भने जस्तो नहुन सक्छ। सन्धिको धारा 1 मै दुवै मुलुकले एक अर्काको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताको सम्मान गर्दछन् भनिएको छ। यो धाराले तत्कालीन कायम भौगोलिक अखण्डतामा नेपालको मधेस भनिने तराई अनि भारतको टिस्टा र काङ्गडासम्मको भूगोल समेटिन्छ कि समेटिँदैन, यो प्रश्नको उत्तर दिने यो आलेखको सामर्थ्यभित्र पर्दैन। गोर्खा शब्द नेपालको कुनै किसिमको मन्जुरी बेगर अझ नेपालसँग युद्धरत अवस्थामै बेलायतले लगेको हो। पछि गोर्खा भर्तीको बारेमा कुनै किसिमको सहमति नेपालसँग भएको प्रमाण पाइन्न, तर सरकारले बेचेको भन्ने आरोप चाहिँ सुनिने गरेको छ। दरबारले प्रति सैनिक रकम नेपालले लुकाउन सक्थ्यो भन्ने मान्दा पनि हल्ला दिने भनिएको राष्ट्रले लुकाएर दिन सक्दैन थियो। यदि सही मान्ने नै हो भने पनि दरबार छेउ लगाएपछि त्यो रकम सरकारको कुन कोषमा दाखिला भएको छ? त्यसैले विगत 200 वर्षभन्दा ज्यादा समयदेखि नेपालको मन्जुरी बेगर बेलायत, भारत आदिले गोर्खा प्रयोग गर्दै आएका छन्। त्यसैले गोर्खा र नेपाल आजको सन्दर्भमा एकै नै होलान् त। तराईका रैथाने बासिन्दाले आफूलाई भूमिपुत्र भन्नुको अर्थ यही जमिनको रैथाने हौँ भनेको हो। दार्जिलिङकाले भूमिसँग नै आएका भनेको अर्थ पनि त्यही भूमिपुत्र नै भनेको हो। तराईमा पनि त्यहाँका रैथानेहरूको साथमा भारतबाट बसाइ सरेर आएकाहरू छन् भने दार्जिलिङमा पनि नेपालबाट बसाइ सरेर गएका छन्। दार्जिलिङलाई नेपालभित्रबाट समर्थन गर्नेहरू छन् भने तराईवासीलाई पनि भारतबाट समर्थन गर्नेहरू छन्। दार्जिलिङकाहरू हामी माटोसँगै आएकाले हामीलाई बाहिरिया नभन भन्छन् भने तराईका पनि हामी कतैबाट आएका होइनौँ, रैथाने हौँ भन्छन्। नेपालीहरू आफ्नो अनुकूल भनेर सङ्घर्षमा भारतको सहयोग वाञ्छनीय मान्छन्। यो केवल तराईवासीमा मात्र होइन, नेपालका मूलधार भनिएका राजनीतिक दलहरूको पनि मनस्थिति हो। दार्जिलिङकाहरू उनीहरूको आन्दोलनमा कुनै नेपालीले सहयोग नगरोस् भन्छन्, लुकेर होइन, खुला रूपले। यो सबै कुराले नेपालको मधेस आन्दोलन र दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलन समान हो वा आकाश जमिनको अन्तर हो, त्यो निर्णयमा पुग्नुहुन्न। यो आलेखको प्रयोजन केवल प्राप्त तथ्यहरू सकभर जस्ताको तस्तै पस्कने मात्र हो।